राज्य साँची बसेर जनता ठगिए क्या। सहकारी खोल्न त राज्यले ऐनै बनाएर छुट दिया हो नि। जनताको बचत फिर्ता नगर्ने होइन, त्यो बाटो नखोज्ने। अनि एउटा यो रवि लामिछाने हल्ला र सहकारी ठगीको समस्या समाधान हुन्छ? रवि लामिछाने कति दोषी छन्, राज्यले कारवाही गरोस्, जेल हाल्नुपर्छ, बिगो बराबर चाहिँ 2 करोडको 4 करोड असुल्नुपर्छ, त्यो राज्यको कुरा हो। तर अनि अरूलाई चाहिँ के गर्ने त? राजनीतिक पार्टीसँगै जोडिएका मान्छेलाई के गर्ने? अनि धनराज गुरुङजीको कुरा पनि त्यस्तै छ। तपाईँले हर्क साम्पाङजीको विषय उठाउनुभयो, उहाँको एउटा मुद्दा ठिक छ क्या, उहाँको त्यो असाध्यै मनपर्छ मलाई पनि। आम जनतालाई श्रमसँग जोड्नुपर्छ र जनप्रतिनिधिले पनि त्यो श्रमको नेतृत्व गर्नुपर्छ भन्ने चाहिँ यो देशमा आफूलाई कम्युनिस्ट हुँ भन्ने, आफूलाई कम्युनिस्टको नायक हुँ भन्नेहरूले बुझ्नुपर्ने हो। पर्दा पछाडिको शक्तिबाट परिचालित भएका नयाँ भन्नेहरू पनि धेरै छन् क्या। त्यो चिजले अन्ततोगत्वा राष्ट्रलाई घाटा हुन्छ, समाजलाई घाटा हुन्छ। त्यसकारण समर्थकले पनि यो कति धरातलीय छ भन्ने कुरा चाहिँ वैचारिकीका साथ हेर्न पर्छ। एउटाले अर्कालाई चोर भ्रष्ट भनेको छ, सत्य चाहिँ को हो त? केपी ओली पनि भ्रष्टाचारी भनेकै छन्, प्रचण्ड पनि भ्रष्टाचारी भनेका छन्, बाबुरामलाई पनि भनेका छन्, सबैलाई भनेका छन्, सत्य को हो? अनि जनताले किन पत्याउनु पर्ने?
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।
चाहिँ तपाईँको झन्डै 40% मान्छे जेलमा हुन्छन् क्या।
यी सत्ताधारी दलका काङ्ग्रेस एमाले।
यो सत्ताधारी दलका तपाईँको 10-12 जनाको लिस्टै आएको छ।
ओहो, भनेको देशका नेता खाली पो हुन्छन् क्या त?
अनि कोही फलानु पार्टीको क्षेत्रीय सदस्य छ, कोही ढिस्कानो पार्टीको केन्द्रीय सदस्य छ, कतिका कुरा आइरहेका छन् बाहिर मिडियामा।
भने त रवि लामिछाने त केही पनि होइन त्यसो भए, होइन त?
रवि लामिछाने एउटा प्रतिनिधि पात्र हुन्।
आफ्नो पार्टीमा लाइट बालले हेर्ने भने एउटा अनुहार खाली रहँदैन त्यसो भए।
40% भेटिन्छ भने 40%, अझ त्योभन्दा बढी होला। अनि त्यतातिर किन हुँदैन?
र अब अन्तिम अन्तिममा छौँ। आज रूपन्देही जिल्ला अदालतमा थुन्सेको बहस भइरहेछ। सम्भवतः आजै चाहिँ निर्णय आउन सक्ने भन्ने छ। उनको पक्षका वकिलहरूले यतिखेर बहस गरिरहेको अवस्था छ, होइन? हुन त अदालतमा छ, अदालतले के गर्छ त्यो आफ्नो ठाउँमा छ। अब धेरैले के भनेका छन् भने अब रवि लामिछानेको यो प्रकरणले गर्दा वैकल्पिक शक्तिको रूपमा उदाउने युवाहरूलाई राजनीतिमा छेक्ने एउटा छेकोको रूपमा चाहिँ रवि लामिछाने प्रयोग भयो, जसले अब अरू आउनेलाई पनि हेर त रविको हालत भन्न खाने सजिलो खालको एउटा वातावरण बन्यो भन्ने पनि भनाइ छ, होइन? यसलाई कसरी लिनु भएको छ यहाँले? वैकल्पिक शक्तिलाई उदाउन नदिने प्रयत्न यी एमाले, काङ्ग्रेस अथवा पुरानो दलले गरेकै हुन् त अहिलेको अवस्थामा के हो?
होइन, यस्तो हो, वैकल्पिक शक्ति पनि ठिक ठाउँबाट उदाउनु पर्यो नि, गलत ठाउँबाट उदाउँदाको परिणाम हो।
यसलाई कसरी बुझ्नु भन्नुहोस् त।
त्यसकारण युवा साथीहरूले, युवा मित्रहरूले राजनीति भन्ने चिज विचार, दर्शन, योजना, एउटा मुलुकलाई कहाँ लाने, कुन दर्शनमा आधारित हुने, त्यो नभई राजनीति हुँदैन। अब तपाईँ बलेसीमा पनि बाढी आउँछ क्या, बर्सात बेसरी भयो भने बलेसीमा बाढी आउँछ। बलेसीको बाढी जस्तो नयाँ शक्ति भएर अर्थ छैन क्या।
होइन, ठिक ठाउँबाट आउँदा पनि हेर्नुहोस् न, हर्क साम्पाङ अस्ति गाग्री लिएर काठमाडौँ आउनुपर्ने अवस्था आयो, जनताले पानी खाएन पाएन भनेर। कसरी ठिक कसरी बेठिक भने?
होइन, अब यो त्यस्तो हो, त्यो एउटा विरोधको शैली हो, त्यसलाई त्यसरी बुझौँ। तपाईँले हर्क साम्पाङजीको विषय उठाउनुभयो, उहाँको एउटा मुद्दा ठिक छ क्या, उहाँको त्यो असाध्यै मनपर्छ मलाई पनि। त्यो आम जनतालाई श्रमसँग जोड्नुपर्छ र जनप्रतिनिधिले पनि त्यो श्रमको नेतृत्व गर्नुपर्छ भन्ने चाहिँ यो देशमा आफूलाई कम्युनिस्ट हुँ भन्ने, आफूलाई कम्युनिस्टको नायक हुँ भन्नेहरूले बुझ्नुपर्ने हो। हर्क साम्पाङको त्यो कर्म चाहिँ एउटा कम्युनिस्टले गर्नु पर्थ्यो, तर कम्युनिस्ट चाहिँ यहाँ ठुला ठुला बिचौलिया तस्कर व्यापारीसँग सेटिङमा मार्सी संस्कारतिर हिँड्छन् होइन। तर कम्युनिस्ट नेता हुनुपर्ने चाहिँ त्यस्तो हो क्या।
हो,
त्यो ढङ्गको उहाँको श्रम अभियान सलाम योग्य छ, स्तुत्य छ। अब कतिपय कुरा चाहिँ अलि कतिपय कुरा चाहिँ त्यो मर्यादा अथवा त्यो राजनीतिक पोर्टफोलियोमा बसेको मान्छेले नि रामे श्यामे हर्के बिर्खे सबैले चाहिँ सोधेका जवाबको जवाब दिँदै छिचरो बोल्न जरुरी छैन।
अलिक छुच्चा भए हर्क भन्छ कि अलिक छुच्चा, अलिक अराजक भए।
त्यो कुराले उहाँलाई घटाउँदैछ। अब फेरि हर्क साम्पाङजीका समर्थनले पनि यो बुझ्दैनन्, आलोचना भनेर बुझ्छन्। सच्याउने कुरा त राम्रो गर्छु भन्ने मान्छेले सच्याउनु पर्यो नि। तपाईँले मलाई तपाईँको यो चाहिँ ठिक भएन है सर भनेर भन्नुभयो भने मैले तपाईँलाई नै शत्रु देखेँ भने म सिद्धिनेको विकल्प हुँदैन क्या। त्यस कारण सिद्धिने बाटोमा नयाँ भनिएका पनि जानु हुँदैन।
हो हो हो,
त्यसो हुँदा सोच्नु पर्यो, वैचारिक धार तय गर्नु पर्यो, साङ्गठनिक पद्धति बनाउनु पर्यो, अनि अगाडि बढ्ने हो क्या। अरूको सङ्गठन छन् एक्लै उफ्रिएर अनि संसार हल्लिन्छ, फेसबुक र चाहिँ युट्युबमा थम्बेल दिया भरमा राजनीति त हुँदैन नि त।
हो हो
त्यस कारण नयाँ भन्ने साथीहरूले पनि त्यो सोच्नु पर्यो।
हो, आउँदै गर्दा उठाउँदै गर्दा त्यो खालको सोच राख्नु पर्यो।
र अर्को कुरा के हो भने पर्दा पछाडिको शक्तिबाट परिचालित भएका नयाँ भन्नेहरू पनि धेरै छन् क्या। त्यो चिजले अन्ततोगत्वा राष्ट्रलाई घाटा हुन्छ, समाजलाई घाटा हुन्छ। त्यसकारण समर्थकले पनि यो कति धरातलीय छ भन्ने कुरा चाहिँ वैचारिकीका साथ हेर्न पर्छ। जस्तो अब कम्युनिस्टको कुरा गर्नुहुन्छ होइन, अथवा काङ्ग्रेसकै कुरा गर्नुहुन्छ, हिजो बीपीले प्रजातान्त्रिक समाजवाद भन्नुभयो, आधारभूत वर्गका जनतालाई जुन दिनसम्म न्याय दिन सक्दैनौँ त्यो दिनसम्म प्रजातन्त्र आउँदैन भन्ने मकसद हो बीपी कोइरालाको। अनि काङ्ग्रेस त्यो बाटो हिँडेको छ, नागरिक बेचेर पैसा कमाउन लाग्यो। भुटानी शरणार्थी काण्डमा त काङ्ग्रेसका गृहमन्त्रीदेखि उपल्ला नेता उहाँ टुपीसम्मै चाहिँ त्यसको चाहिँ साइनो छ भन्ने कुरा त मिडियामा आइराखेको छ।
मान्छे बेच्यो हो, धन्दा त भइहाल्यो नि।
त्यसो हुँदा अब कम्युनिस्ट भन्नेहरूको हेर्नुहुन्छ भने कम्युनिस्टहरू चाहिँ हड्डीको के जाति भने जस्तो भएको छ क्या। तपाईँको 22-23वटा पार्टी रहेछन् कम्युनिस्टका, 22-23वटा पार्टीमा कुन चाहिँ क्रान्तिकारी हो, जनताले कुनलाई पत्याउने? अनि भन्न चाहिँ सबै मार्क्सवाद लेनिनवाद भन्छन् क्या। यो ठगी हो क्या।
हो
कम्युनिस्ट हो भने कम्तीमा वामपन्थी धारामा जनता आज उत्पीडनमा छ, सामाजिक उत्पीडन छ, आर्थिक उत्पीडन छ, राजनीतिक उत्पीडन छ, क्षेत्रीय उत्पीडन छ, होइन? किसानका आफ्ना दुःख छन्, मजदुरका आफ्ना दुःख छन्, बेरोजगारीले चाहिँ राष्ट्रमा चाहिँ नागरिक बेहाल भएको छ, विदेश पलायनको कुरा छ। अनि कम्युनिस्ट त देशभक्त राष्ट्रवादी पनि हुनु पर्यो नि। त्यो कुरालाई कसरी रोक्ने यिनीहरूको साझा कार्यक्रम बन्न सक्दैन होइन? जनता, आधारभूत जनताको पक्षमा सर्वहारा वर्गको राजनीति गर्छु भन्ने अनि सर्वहारा वर्गको उत्पीडनलाई सम्बोधन गर्ने साझा एउटा कार्यक्रम बन्दैन। वाम मोर्चा बनाएर चुनाव लड्यो भने पनि 65% जनमत नेपालमा छ अहिले वामपन्थीहरूको, बहुमतको सरकार बन्छ।
हो,
अनि घरि काङ्ग्रेसको, घरि फलानाको, अनि एउटाले अर्कालाई चोर भ्रष्ट भनेको छ।
भुइँ चढाएको छ।
सत्य चाहिँ को हो त? अब केपी ओली पनि भ्रष्टाचारी भनेकै छन्, अब प्रचण्ड पनि भ्रष्टाचारी भनेका छन्, बाबुरामलाई पनि भनेका छन्, अब भएभरका सबैलाई भनेका छन्, सत्य को हो त?
भयो भएर सबै भ्रष्टाचारी भन्छ नि त।
अनि जनताले किन पत्याउनु पर्ने? त्यसकारण कम्युनिस्टहरू देशभक्त छन्, राष्ट्रवादी हुन्, जनपक्षीय हुन् भने यिनीहरूको साझा मोर्चा बन्नु पर्यो। होइन भने यी चाहिँ त्यो मेला बजारमा फ्याँकेका मुरली जस्तो यिनलाई भोट किन हाल्ने भने क्या? अनि कम्युनिस्टको नाममा धन्दा बाहेक के भयो भने ठगी भएन, बेइमानी भएन। तपाईँ माओवादी मात्रै 7वटा भएको छ, छ कि छैन भन्नुहोस् त?
हो,
अनि यो के हो क्या? अनि कुन चाहिँ ठिक हो त? होइन, जनताले त दुःख पाएन, त्यसले राष्ट्रलाई पनि कल्याण भएन, जनता पनि विभाजित भयो, अनि जनतामै वैमनस्यता भयो।
जसो गरे पनि जनताले आखिर अन्तत दुःख पायो। हो हो
त्यो एउटा पार्टीको कार्यकर्ताले अर्कोलाई सम्मानको आँखाले हेर्दैन, त्यो राजनीतिक चरित्रै छैन। अनि ठ्याक्कै चाहिँ नेकपा कम्युनिस्टका एक थरी कार्यकर्ता र रासपाका साथीहरूको सामाजिक सञ्जालमा बोल्ने शैली एउटै छ। यो चिजले समाजलाई पनि शिक्षा दिँदैन क्या। तपाईँ शालीन त हुनु पर्यो नि, सामाजिक रूपमा तपाईँ सभ्य र शिष्टतापूर्वक आफ्ना अभिव्यक्ति, आफ्ना टिप्पणी राख्न सक्नुहुन्न भने तपाईँले के शिक्षा दिनुहुन्छ समाजलाई क्या? महत्त्वपूर्ण कुरा यो हो क्या। होइन, तपाईँ र मैले संवाद गर्दै गर्दा पनि कसैलाई दिने सम्मान दिएर अभिव्यक्ति दिने हो, होइन? फलानु चाहिँ डाँका, तपाईँ अब एक दुईवटा देश बनाउने मन्त्री भइसके युवा नेताहरूको सामाजिक सञ्जालमा अभिव्यक्ति हेर्नुहोस् त, योभन्दा दरिद्र चाहिँ होइन, योभन्दा दरिद्र अभिव्यक्ति अर्को हुन्छ, अर्को हुन्छ
हिजो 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 हेर्नुहोस् न, चाहिँ नेकपा एमालेका पूर्व मन्त्री समेत भएका व्यक्ति महेश बस्नेतको अभिव्यक्ति हेर्नुहोस् त कस्तो खालको थियो।
होइन, योभन्दा दरिद्र अभिव्यक्ति अर्को हुन्छ। त्यही कुरा शालीनतापूर्वक व्यक्त गर्न सकिँदैन, सकिँदैन। त्यही भएर मैले अघि सुरुमै भने, त्यसरी अर्को खतमै मात्रै देख्नेले ऐना हेर्नुहोस् न, तपाईँलाई भन्छन् कि भन्दैनन् भन्ने कुरा हो क्या। म कसैलाई गाली गर्दै बोल्छु भने मलाई पनि गाली गर्ने तब्का जन्मिन्छ क्या, मलाई चाहिँ त्यो पाच्य छैन।
भनेको हिजो महेश बस्नेतको अभिव्यक्ति पनि ठिक थिएन त्यसो भए त। त्यो त्यहाँ त्यो अर्थमा जानु लायक थियो।
त्यसरी त्यो लेभलको नेता, उहाँ त पोलिट ब्युरो लिडर पो हो त कम्युनिस्ट पार्टीको, अनि त्यति तल्लो स्तरमा ओर्लेर बोल्ने त्यो वैचारिकी नै होइन, त्यो वैचारिकी नै होइन।
युवा सङ्घ, सिङ्गो युवा सङ्घको लिडर पनि हुनुहुन्थ्यो
मेला बजारमा कुनै एउटा चाहिँ मजदुरी गर्नेले अलि दारू बढी भएर बोले यसरी बोल्ने हो
हिजोको महेश बस्नेतको अभिव्यक्ति त्यो खालको पनि अथवा त्यो लेभलका हुन्छ।
होइन। अब जो जसको भन्नु, जोसुकै पात्र र प्रवृत्तिको भन्नुहोस् न, प्रवृत्तिको भनौँ। त्यसो हुँदा आम चाहिँ नागरिक, राजनीतिक कार्यकर्ता सबै सच्चिन जरुरी छ, आत्मसमीक्षा गर्न जरुरी छ, चाहे राजनीतिक रूपमा, वैचारिक रूपमा, नैतिक रूपमा, सामाजिक रूपमा। त्यसो हुँदा राष्ट्रलाई अगाडि लाने हो भने अब एक्लै एक्लै डम्फु बजाएर लाने हो भने म एकै लाइन भने प्रचण्डजीले कहाँ लाने, विप्लवजीले कहाँ लाने, मोहन वैद्यजीले कहाँ लाने, बाबुरामजीले कहाँ लाने? अनि हिजो जनतालाई त्यत्रो उद्वेलनपूर्ण यात्रा गराएर यो नौ टुक्रा हुनलाई हो, यही हो क्रान्ति। जब व्यवस्थापन गर्नुपर्छ राष्ट्रको जिम्मा लिएर त्यो बेलामा अनि चार टुक्रातिर हिँडेपछि त पर्दा पछाडि कसको पैसाले तपाईँ राजनीति गर्दै हुनुहुन्छ भन्नु परेन, भन्नु पर्यो कि परेन?
हो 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 प्रश्न।
चाहे काङ्ग्रेसको हेर्नुहोस्, एमालेमै हेर्नुहोस्, अब भीमराव जस्ता मान्छे लखेटेर त्यतिको नेता एमाले कहिले पाउँछ जसले 50 वर्ष त्यही पार्टीमा खर्च गर्यो अनि सामान्य मत मिल्दैन हो। त्यसकारण घनीभूत बहस गर्ने हो। उहाँले बोले भ्रष्टाचार विरुद्ध होला, अनि पार्टीको नीति अरे भ्रष्टाचार हो नेपालका कम्युनिस्ट पार्टीहरूको नीति। नेकपा एमाले भन्ने पार्टी त 48 देखि अहिले तपाईँ र म कुरा गर्दा गर्दै निरन्तर सत्तामा छ, अनि भ्रष्टाचारको साँची बस्न कम्युनिस्ट पार्टी जाने हो सत्तामा? अनि यही कुरा भन्दा ललिता निवासमा त पार्टीकै महासचिवले जग्गा किन्ने कुरा आएन। सर्वहारा वर्गको नेता ललिता निवासको जग्गा किन्न सुहाउँछ? म झुक्किएँ भन्न मिल्छ? कम्युनिस्ट पार्टीको महासचिव भनेको त राष्ट्रको प्रेसिडेन्ट हुने हैसियत हो क्या। जस्तो अन्य मुलुकमा हेर्नुहोस् होइन, ती चिनमै सी जिनपिङ महासचिव त हो नि पार्टीको
अब हामी अन्त्यमा जाउँ। अब यी सबै चिजहरू यदि नेताहरू नसुध्रिने हो भने नयाँ आउनेले पनि केही आफूलाई परिमार्जित गरेर अथवा यी सबै चिजहरूबाट सचेत भएर नआउने हो भने चाहिँ देशको समृद्धि सम्भव छैन। देशको जनताले अझै चाहिँ सुख पाइहाल्छन् भन्ने अवस्था रहँदैन भन्ने बुझौँ होइन?
होइन। देशका म चाहिँ त्यो देशका जनताले सुविस्ता पाउँदैनन् भन्ने कुरासँग मात्रै सोचेको छैन।
हो
मुलुककै स्थिति निकै डरलाग्दो र भयावह हुनेछ, राष्ट्रै नरहने खतरा पैदा हुन सक्छ।
हो,
जति जनता विभाजित हुन्छ, जति राजनीति कमजोर हुन्छ र नेताहरू चाहिँ अपमानित हुँदै हिँड्नुपर्छ। कुन चाहिँ नेताको सम्मान छ सडकमा? जो नेताहरू एक्लै जनताको बिचमा जान सक्ने अवस्था पनि छैन।
अहिले त जहाँ गयो नि मुखै खानुपर्ने अवस्था परिस्थिति सिर्जना भयो।
मुख अनि यो अवस्था कसले सिर्जना गरेको? राजनीतिक पार्टीका गलत कुकर्मले जन्माएको परिणाम हो। त्यसकारण यस्तोमा के हुन्छ भने विदेशी शक्तिले खेल गरिदिएर देशमा रहेका युवा भड्काएर राष्ट्र नै तहस नहस बनाउने चाहिँ खतरा हुन्छ। जस्तो बङ्गलादेशको हालत, यहाँ बङ्गलादेश बनाउँछौँ भन्छन् नि युवाहरू होइन, जस्तो विश्व शक्तिले खेले हो।
हो, बाह्य शक्तिले खेल्ने सम्भावना चान्स पनि पाउँछन्।
अब यहाँ पनि तपाईँको विश्व शक्ति र विभिन्न शक्ति सेन्टरका राष्ट्रहरूले लगानी गरेर विभिन्न पपेटहरू त परिचालन गरिराखेकै छ, त्यसको प्रतिबिम्बको रूपमा देखा परेकै छन्। त्यसकारण यस्तो कुरा चाहिँ गम्भीर र लामो अनुभव भएका नेताहरूले माटोप्रति जनताप्रतिको प्रेम हो भने गहिरो गरी,
जीवी राई भन्ने पात्र चाहिँ कति शक्तिशाली भने के राज्य पुरै लागेको छ होइन, उनको चाहिँ राजधानी समेत चाहिँ खारेज भएको अवस्था छ होइन, कतै नामो निशाना भेटिँदैन, उनी छन् कि छैनन् भन्ने पनि आशंका व्यक्त हुन थाल्यो यहाँ त।
त्यसकारण यो सहकारी ठगीको विषयमा मलाई लागेको क्या, यति कुरो भन्न पाइन्छ पाइँदैन मलाई थाहा छैन, अब पाइँदो रहन्छ भने भोलि बिहे गरौँला। के चाहिँ भन्छु भने राज्य साँची बसेर जनता ठगिए क्या। सहकारी खोल्न त राज्यले ऐनै बनाएर छुट दिया हो नि, त्यसकारण सहकारीलाई पत्याएको भने त जनताले राज्यलाई पत्याएको हो।
हो हो
राज्यको बाट अथोरिटी लिएर स्थापित भएका सहकारीले नागरिकबाट बचत सङ्कलन गरे, त्यसकारण राज्यले अनुमति दिएछ, यसको ग्यारेन्टी राज्य हो भन्ने विश्वासले बचतकर्ताले चाहिँ सहकारी पत्याए, तर सहकारीले लुट्दियो।
हो हो
अब भन्नुहोस् राज्य साँची बस्या हो कि होइन?
भनेको जीवी राईको लुटधन्दामा राज्य साँची बसेकै हो त्यो बेला।
साँची बस्या त हो त। जीवी राईको मात्रै होइन, 40वटा 88 अरबको अहिले त्यति भनौँ न, तर टोटल त चाहिँ 2 खरब 75 अरब भन्ने छ।
88 अर्ब 87 अर्ब रुपियाँ। हो हो
अब त्यो एकिन अनुसन्धान हुँदा एकिन डाटा आउला, तर जनताको बचत फिर्ता नगर्ने होइन, त्यो बाटो नखोज्ने, अनि एउटा यो रवि लामिछाने हल्ला र सहकारी ठगीको समस्या समाधान हुन्छ? अर्को प्रश्न क्या, रवि लामिछाने कति दोषी छन्, राज्यले कारवाही गरोस्, जेल हाल्नुपर्छ, बिगो बराबर चाहिँ 2 करोडको 4 करोड असुल्नुपर्छ, त्यो राज्यको कुरा हो। तर अनि अरूलाई चाहिँ के गर्ने त? अरू सहकारीमा ठगिएका सहकारीमा अब लागेर अपचलन गर्ने राजनीतिक पार्टीसँगै जोडिएका मान्छेलाई के गर्ने?
आफ्नालाई नछुने, अरूलाई मात्रै डाम्ने काम भयो।
अनि सार्वजनिक लेखा समितिका सभापतिको श्रीमतीलाई के गर्ने हो भने क्या? त्यो र रवि लामिछानेजीको कि केस उस्तै त हो नि,
अनि फेरि कति हतारो छ हेर्नुहोस्, अझै कास्की जिल्लामा नीति राय।
होइन? ऊ चाहिँ धनराज गुरुङजी, माननीय धनराज गुरुङजीको कुरा पनि त्यस्तै छ। अनि अरू थुप्रै छन्। लालीगुराँस सहकारी, त्यसको डिटेल छानबिन गरौँ न।
सुक्खा हुने, जे खाए पनि मुखमा थुकै नआउने के, घाँटी त्यसै टाइट हुने, पानी खायो एकैछिनपछि मुखमा थुक हुने तर घाँटी चाहिँ सुक्खा हुने। सरकारी हस्पिटलमा नि गएँ अनि मलाई त्यो औषधि खाएर सन्चो भएन। त मैले रेडियोहरू सुन्दा पनि वैदिकमा एकदम सन्चो भएका खबरहरू मैले धेरै सुनेकी थिएँ। अब त्यहाँ सन्चो हुने भएछ भने त्यहाँकोले हुन्छ, नत्र अन्तकोले मलाई चाहिँ हुँदैन भनेर गएकी। नभन्दै मेरो विश्वास मैले जे बोकेर गएको थिएँ त्यो मैले पूर्ण पाएँ। हाम्रो लागि यो भगवान्ले दिएको वरदान हो भन्छु कि मैले। भगवान्ले दिएको औषधि त्यो कुनै बनावटी होइन, यो एकदम सत्य हो।
सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली।